नुहाएर लुगा धोएर आउँदा टक्क लगाएर घाम लागिरहेको छ। हाम्रो लुगा सुक्न पाउने भयो। अब यो वनको बाटो ओह्रालै ओह्रालै झर्ने हो। खुट्टा पनि चिप्लो छ, जमिन पनि चिप्लो छ। सुँगुरको बोसो पानी पर्दा आँखाभरि पानी गएर न बाइक दौडाउन मिल्छ, सुस्त हिँडौँ भने यताबाट केही खस्ने हो कि भन्ने तरासै तरास। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र देख्न सक्नुहुन्छ अहिले मैले यहाँ आधी बाटोबाट भिडियोको सुरुवात गरिरहेको छु। हिजो पनि दिनभरि पानी पऱ्यो, सो हामी बाख्रालाई स्याउला घाँस काट्न कतै जान पाएनौँ। अनि आज पनि बिहानदेखि पानी परिरहेको भएर स्याउला घाँस काट्न पनि पाइएको थिएन। बिहानको खाना दुःखको माना खाँदै गर्दा पानी पनि अड्डियो, रोकियो भनौँ न पानी पर्न। अनि हामी यता बाख्रालाई स्याउला घाँस काट्न भनेर वनतिर आएका छौँ। सधैँ उताको वनतिर जान्थ्यौँ, आज हामी यताको वनतिर आएको छौँ है त। अहिले पानी मात्रै रोकिएको हो, मौसम खुलेको छैन। हामी यो पानी अड्डिएको बेलामा झ्यापझुप गएर बाख्रालाई के बस्छ मौरी स्याउला घाँस काटेर लिएर आऊँ भनेर दुलादुलै भएर वनतिर लागेका छौँ। जति सक्छौँ चाँडो पानी नपर्दै घाँस काटेर फर्किनु पर्ने हुन्छ। अब अगाडि के के हुन्छ कसो कसो हुन्छ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल त्यही हो। त्यो मोटर बाटोदेखि यहाँ वनसम्म आउँदा उकालै उकालै छ नि त। ए ठन्डा साथी यहाँ केही छैन क्या। यो फेरि ठ्याक्क वनतिर जाने बेलामा यो भेट भइहाल्छ, यो कताबाट भेट भइहाल्छ। अब बसेर भिडियो त गराउनै दिन्न ल, देख्न सक्नुहुन्छ। तेरि तलको मोटर बाटोबाट यहाँ आउनलाई नर्मल समय भनेको खुबै लाग्यो, 3 देखि 5 मिनट होला, तर हामीलाई 10-15 मिनटै लाग्यो भन्नु पऱ्यो। दुरेले उता घाँस काट्न सुरु गर्न लागेको छन्। म एकछिन यहाँ धक पनि मार्छु अनि भिडियो पनि बनाउँछु भनेर। पसिना देख्न सक्नुहुन्छ, चिपचिप ताएको छ। अब बिहानको खाना खाइहाल्यौँ, पानी रोकिन्न होला भनेर खाना खाइसकेपछि पानी रोकियो भनौँ न, पानी बिसायो। अनि बाख्रालाई स्याउला घाँस त चाहियो नै, अब पानी आयो भनेर पनि उनीहरूलाई त्यो भनेर सुख छैन। मान्छेले खाम्ला नखाम्ला फाल्टै कुरा हो र बाख्राको लागि स्याउला घाँस बनाइदिनु पर्ने हुन्छ। अनि यता खरबारी नजिक हुन्थ्यो, खरबारी यहाँ जाने भने अहिले यो के भन्छ खरघाँसहरू अलि चिसो छ नि त, चिसो लगाएर कामै छैन। त्यही भएर हामी वनतिर आएको छौँ। सदा उताको वनतिर जान्थ्यौँ, अहिले हामी यहाँ यतातिरको वनमा आएको छौँ। टक्क लाएर यतापट्टि अलिअलि गाजरी साजरी के के छ टिपन टापन डाङडुङ पाराले स्याउला घाँस अब हात आएछ भने अलिअलि वनतिरको अब खरघाँसहरू पनि बनाउला। के के हुन्छ कसो कसो हुन्छ सबै झ्यापझुप काटेर हामी फर्किसक्नुपर्ने हुन्छ। मौसमको हालत देख्न सक्नुहुन्छ, अहिले पनि एक झुल्को घाम झुल्केको छैन, मजाले बादल लगाइरहेको छ, उद्रुस्स परिरहेको छ। यो पानी जति बेला पनि पर्न सक्छ, बेला पनि भइरहेको छ। हामी दिउँसो ताका आइरहेको छौँ यहाँ घाँस काट्न, प्लस आकाशबाट पानी पर्ला पर्ला जस्तो छ क्या, जतिखेर पनि पानी पर्न सक्छ। त्यही भएर आज मैले दुलेलाई अलि बेसी, सदाभन्दा अलि बेसी घाँस काट्न सहयोग गर्नुपर्ने हुन्छ। ल यतातिर मेलो लाग्छु भनेको खासै घाँस काट्न मजा आएन भनौँ न, खासै स्याउला रहेनछ। यतातिर अलि टन्नै छ, दुलेले काटिरहेको छन्। त्यही भएर यतैतिर काट्नुपर्ने हुन्छ मैले पनि। अरूभन्दा नि आज पानी पर्ने हो कि भन्नुपर्ने, पानी पर्ने डर छ क्या अरूभन्दा नि। पानी त चाहिएकै छ, अझै राम्रोसँग खोला नाला बगेकै छैन। अब यो बर्खा सकिँदै गर्दा पन्ध्रमा मूल राम्रोसँग फुल मूल पूर्ण रूपले मूल फुटेकै छैन। पानी त पर्नु नै पर्छ, तर पनि त्यति भन्दै गर्दा यहाँ घाँस काट्ने बेलामा अलिकति डिस्टर्ब हुन्छ नि त। त्यस्तो छ, हट्टै जङ्गल यस्तो छ। अब यहाँ भिरालो पनि छ, गेग्रेटो पनि छ। अब यता भिडियो पनि बनाउनै पर्ने छ, यता घाँस पनि काट्नै पर्ने छ। त्यही भएर अलिअलि भिडियो बनाउँछु, अलिअलि घाँस काट्छु। सो किप वाचिङ है त गाइस। उहाँ तलबाट म अहिले यहाँ आइसकेको छु।
देख्न सक्नुहुन्छ मेरो पसिना बल्ल खल्किन लागेको छ। आज नर्मल डे भन्दा अलि बेसी दौडाइ भएको छ नि त मेरो घाँस काट्नको लागि। र अर्को कुरा, अघि नै हामी घरबाट हिँड्दै गर्दा यहाँ वनमा आउँदै गर्दासम्म पनि एकदम पानी चुला चुला जस्तो भइरहेको थियो होइन। अहिले बिस्तारै घाम झुल्केको छ, झुल्किन लागेको छ भनौँ न, बिस्तारै घाम देखिएको छ माथि। तर यतापट्टि देख्न सक्नुहुन्छ मौसम त उस्तै छ है, बबाल कालै नै रहेछ। अब हामीले आधी उधी घाँस पुग्न पुग्न लागेको छ, दुलैले तल काटिरहेको छन्। अब उनीहरूलाई अलिकति तुलनात्मक हिसाबले मलाई भन्दा बढी उनलाई अलि एक्सपिरियन्स छ नि त घाँस काट्ने, त्यही भएर उनले तल तल बुटलिरहेका छन्, घाँस भेटाउँछन्। अब मैले त देखेको मात्रै, बरु हिँड्ने चार्ने आधी वन चार्ने हो, एकै ठाउँ बसेर यो काट्न सक्दैन मैले। जे देख्छु ए पारी देख्यो भने त्यहीँ गएर जाने, एक औँठी काट्ने, अनि फेरि उता जाने काट्ने, त्यस्तो छ। दुलैले त्यहीँ वरिपरि घुमेर काटिरहेको छन्। आज भने पसिना खुल्किसकेको छ है, यो पानी परेर बिसाएको भएर पनि होला। अनि बिस्तारै घाम लाग्न लागेको छ, उमुक्क छ मौसम, हावा चलेको छैन नि त, एकदम उमुक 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 हप्को आइरहेको छ। एक दुईवटा मुठा घाँस पनि पुऱ्याइसकेँ मैले। लामखुट्टेले त यो बसेपछि लामखुट्टे र भुसुनाले त यति टोक्छ टोक्छ। 3 मिनट भएको छैन भिडियो गराउनु सुरु गरेको, 8-10 वटा त बस्यो होला। जता जतै टोकेछ, खुट्टातिर टोक्छ, यता टोक्छ, उता टोक्छ, त्यस्तो छ। ल एक दुई मुठा मैले घाँस काटिसकेको छु। अनि एक हल्का रेस्ट पनि गर्नु पऱ्यो र रेस्ट गर्दै दस थोरै धेरै भिडियो बनाउँछु भनेर है त। ल हैट, यो जङ्गलमा पनि घाँस नभेटाउने भनेपछि त म त अल्ट्रा प्रो नै हो के। यो यहाँ घाँस काट्नुभन्दा पनि यो हिजो रातभरि हिजोदेखि कन्टिन्यू पानी परिरहेको भएर जमिन एकदम गिल्लो छ, प्लस चिप्लो पनि छ। अनि यो वन अलिकति भिरालो पनि छ, उतासम्म थियो सधैँ जाने वनतिर सम्म छ र सहिलो हुन्थ्यो, यता अलिकति भिरालो भिरालो पनि छ। यहाँ घाँस नभेटे पनि भिडियो त बनाउनै पऱ्यो भनेर हो यसो यो भिडियो पनि बनाऊँ। यतापट्टि घाँस खासै राम्रो रहेन रहेछ। अब घाँस छैन भन्दा वनभरि घाँस छ, तर बाख्राले जे पाइ घाँस खान्न नि त, त्यही भएर हामीले घाँस चुनी चुनी काट्नुपर्ने हुन्छ। कुराकानी त्यस्तो छ है त। ल यस्तो छ भिरै भिरो ऊ तल काटिरहेको छन् दुलैले घाँस। अब मैले पनि यताबाट बिस्तारै बिस्तारै काटेको घाँस गुल्टाउँदै झर्नुपर्ने हुन्छ। त्यस्तो छ है त। ल यसरी घाँस काट्दै एक एक औँसीको मुठा बनाउँदै फाल्नुपर्छ तल, अनि यसरी तलतिर फाल्दै जाने अनि जमकेर मुठा पार्नुपर्ने हुन्छ। त्यस्तो छ है त। ल हिजो पनि अब पानी परेर जान पाइएन, आज पनि बिहानभरि पानी पऱ्यो कि, अनि त्यही भएर बिहान आउन पाइएन। दिउँसो बिहानको खानासाना खाइवरी आराम गर्दै थियो, झ्याप्प पानी अड्डिहाल्यो। अनि यो खाना खाएर घाँस दाउरा गर्नलाई वनतिर आउँदाखेरि साह्रै अल्छी लाग्छ। यसै त अल्छी, यसै त गरिन्न काम भनौँ न। त्यसैमाथि पनि यो खाना खाएर यो दिउँसोको बेलामा जङ्गलमा स्याउला घाँस गर्न आउनलाई एकदम झ्याउ हुने के। मैले धेरै समयपछि यसरी होल टाइम घाँस काटेको छु है त। ल आज हिजोसम्म अलिअलि मात्रै सहयोग गर्थेँ दुलैलाई घाँस काट्न, आज चाहिँ फुल टाइम काटिरहेको छु। तर फुल टाइम काटिरहेको छु भनेर मैले टन्नै काट्न त सक्दिनँ, तर जति मैले सक्छु त्यति चाहिँ काटिरहेको छु है त। ल सदा म उनीहरूले काटिरहेको हुन्थेँ, अलिअलि बिच बिचमा मिसाउनलाई काटिदिन्थेँ र म धेरै जसो आराम गर्थेँ। आज मैले कन्टिन्यू काटिरहेको छु। बिस्तारै घाम लागेको छ, घाम लाग्दैछ बिस्तारै भनेर भनिहालेँ। मौसम फेरि कालै निले भइसकेको छ, अहिले घामसाम केही पनि लागेको छैन, त्यस्तो छ है त। ल तलतिर दुलैले आधी उधी घाँस पुगिसक्यो भनिरहेको छन्। अब मैले यताबाट फेला पारेको मन्टा मन्टे टिप्छु अनि काटेको गुल्टाउँदै गुल्टाउँदै जमक्दै जमक्दै तल जानुपर्ने हुन्छ। भारी पुगेको भए झापझुप भारी बाँधेर गइहाल्छौँ, नत्र अझ एकछिन काट्नुपर्ने हुन्छ। सो किप वाचिङ है त गाइज। ल हाइट ल हामीले घाँस जमक्दै जमक्दै हिँडिरहेको छौँ, जमक्दै भन्नाले मुठा पार्दै हिँडिरहेको छौँ। दुलैले अगाडि मुठा बोकेर हिँडिरहेको छन्, मैले पनि एक मुठा बोकेर पछाडि पछाडि आइरहेको छु। यता भिडियो बनाउने चक्करमा लोटी नै भन्नुपर्ने। ए यस्तो छ कि बाटो, फेरि यो खर्यान बाटो चिप्लो पनि छ। ओए बसन्ती चप्पल फेरि यो अगाडि कुर्कुच्चै अगाडि जाला जस्तो गर्छ। यो ओह्रालोमा त अलिअलि हिलो भएर ओए यस्तो त भएको छ चप्पल देख्न सक्नुहुन्छ, पुरै यो घस्सै अगाडि जान्छ खुट्टा। ल अहिले फेरि बिस्तारै मौसम खुल्दै गइरहेको छ। अब हाम्रो लगभग लगभग घाँसहरू पुगिसकेको त छ, अझै केही एक दुई मुठा नपुगे थपथप गर्ने हो, नत्र अब भारी बाँधेर घरतिर लाग्नुपर्ने हुन्छ। कुरा त्यस्तो छ है त। अय्या ल यता भिडियो बनाउनु जग्गा लोटिने कि भन्नुपर्ने। ल हाम्रो यति स्याउला जम्मा भइसकेको छ, अझै एक दुईवटा मुठा काट्न पर्यो भनेको छन्। यताको भाग छोडेर हामी यता अगाडि बढ्दैछौँ है त। ल हैट यस्तो छ। यता पनि खै अरू आइसक्छन्, यो सहिलो सहिलोमा त आइसक्छन् नि, अनि तल तलको बुटले भए पनि लाग्नुपर्ने हुन्छ। ल आजलाई स्याउला घाँस पुऱ्याइसकिएको छ, काटेर मात्रै है। यता देख्न सक्नुहुन्छ दुलैले जमकिरहेको छ नि त। ल अब यो जमकेको मुठाहरू पनि तल लगेर जानुपर्छ। अनि अघि यता माथितिर आउँदै गर्दा उज्यालो भएको थियो, मौसम खुल्ला खुल्ला जस्तो भइसकेको थियो। अनि हामीले यति घाँस काटेर सकाउँदै गर्दाखेरि फेरि मौसम उस्तै कालै निलै भएको छ। पानी कति बेला पर्ने हो एकदम चाहिँ भन्न कठिन छ। पानी चाहिँ पर्ला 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 जस्तो भइरहेको छ। त्यही भएर अब जति भयो भयो, अब एकै ठाउँ जमक्छौँ, जमकिसकेपछि जति हुन्छ त्यही लिएर घरतिर जाने हो है त। ल अहिले घाम लाग्दा मस्त मस्त पसिना आइरहेको थियो, अहिले फेरि हुदृश्य गरेको छ नि त मौसम। घाम त लागेको थिएन, बिस्तारै घामको किरण चाहिँ बाहिर निक्लेको थियो, त्यो पनि अहिले डुबिसकेको छ, छेकिदिइसकेको छ बादलले भनौँ न। त्यही भएर अहिले यत्रो काम गर्दा पनि खासै पसिना आइरहेको छैन। आज लगभग 4-5 महिनापछि मैले यसरी फुल टाइम घाँस काटेको छु। धेरै काट्न नसकियो होला, तर पनि मेहनत चाहिँ फुल गरियो है त। ल म फेरि अघि नै पनि भनिहालेँ, दुरैले यति यतिमा काट्दै गर्छन्, एकै ठाउँ बुटोल्छन्, मैले त्यसरी काट्न सक्दैन। अब धेरै आदत नभएर पनि होला, देख्यो भने पारी पारी जाने, यति यति सिला बुटल्नुपर्छ त्यस्तो। ल जे जस्तो भए पनि आज हामी दुई दुला दुलैले झम्को लाएर काटेर भारी चाहिँ पुऱ्याइसकेको छौँ। घाँस चाहिँ पुगिसकेको छ। ल घाँस बोकेर तलतिर लगाइयो। अब एकै ठाउँ जम्मा पार्ने, मुठा पार्ने अनि भारी बाँधेर घरतिर जानुपर्ने हुन्छ। घरतिर जाने है। त्यो बाटो त गलत आएँ क्या म, ओइ माछा भिडियो बनाउने चक्करमा बाटो गलत आइछ। चलो कोही दिक्कत नै, यस्ता त कति हिँडिन्छ हिँडिन्छ। हैट घाँस यति भइसक्यो है त। ल अब दुलैले टक्क लाएर त्यहाँ जमक्छिन्, मुठा पार्छिन् अनि भारी बाँध्छिन्। आइया हेर भर्खरको भर्खर खरायो हगि, भर्खरको भर्खर खरायो हगेर गएछ यार, हालै छ यार, खरायो हगेर गएछ। त्यस्तै छ कुराकानी। गाउँघरमा बसेपछि वस्तुभाउ पालेपछि भनौँ न, बाख्रा पालेपछि घाँस त काट्नै पर्यो, वन जङ्गल गर्नै पर्यो। आज आउनु पर्ने थिएन, हिजो घाम लागेको भए। अब हिजो पानी परिरह्यो, बिहानै गइन्थ्यो घाँस काट्न सदा। आज घाँस काट भात खाएर आउनु पर्यो, बिहानको खाना खाएर आउनु पर्यो है। 2 2:30 भइसकेको छ अहिले। एकदम यो वनमा अनि वनको बिचमा अनि यो गहिरो भाग गहिरा भाग भएर पनि होला हावा फिटिक्कै चलेको छैन, एकचोटि हावा चलेको छैन। उमुक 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 गरम भइरहेको छ। लामखुट्टेले त यहाँ बस्यो कि लामखुट्टे र भुसुनाले त एट्याक हानिहाल्छ, घर पुगुन्छ नि पानी नआओस् भन्ने कुरा हो। हुन त आए पनि केही फरक पर्दैन। मैले भनेर हुने भए त अझै हाम्रो पन्ध्राको मूल फुट्ने गरी भनौँ न, अझै पूर्ण रूपले फुट्ने गरी भलै बग्ने गरी आओस्। हामी कुटिन्थ्यौँ एक दिन, केही भएन, घाँस बित्थ्यो केही भएन। अब हामीले भनेर मात्रै पनि भएन, प्रकृतिले जे चाहन्छन् त्यही नै हुने हो होइन। हामीले त बस विस गर्ने हो होइन, कामना गर्ने हो, एउटा चाहिँ चाहना मात्रै व्यक्त गर्ने हो, कुराकानी त्यस्तो छ। अरू त के भनौँ र। ओहो यहाँ कुरो कुरो भन्नुहुन्छ नि कपडामा यस्तो लागेको छ, यो कुरो जाँदै जान्न हेर, छ्या तनावै तनाव छ नि। हुन त अब जङ्गलमा आइसकेपछि घाँस दाउरा गर्न आइसकेपछि यस्ता छेस्का छेस्की गड्ने, काँडाकुँडीले घोच्ने, लामखुट्टेले टोक्ने, लोटिने भन्ने कुरा त नर्मलै हो। ल अब फाइनल्ली मुठा पारेर पनि दुलैले भारी बाँध्न सुरु गरिसकेको छन्, त्यसपछि हामी निक्लिनुपर्छ है त। ल ल है, फाइनल्ली हामी भारी पुर्याएर घरतिर निक्लेको देख्न सक्नुहुन्छ। दुलैले अगाडि ठुलो भारी बोकेर हिँडिरहेको छन्, अनि मैले यहाँ पछाडि एउटा मुठा बोकेर हिँडिरहेको छु। किन भन्दा आज दुलैले नाम्लो बिर्सेर दुईवटा लिएर आएर रहेछन्, अनि घाँस पनि चिसो छ, धेरै पनि भएछ नि त, त्यही भएर रित्तै गएर नाम्लो त्यत्तिकै झुन्डाएर जानुभन्दा एउटा मुठा बाँधिदेऊ, मैले पनि बोक्छु भनेर एउटा मुठा घाँस बोकिरहेको छु मैले। लगभग 4-5 महिनै भयो होला, 4-5 महिना भन्दा पनि 5 महिना जति चाहिँ भयो होला मैले यसरी घाँसको भारी बोकेको थिएन। अब यसलाई के भारी त के भन्नु, अनि घाँसै बोकेको थिएन नि त, जस्ट कम्पनीको लागि मात्रै खरबारीमा अनि यो वनमा जान्थेँ दुलैसँग घाँस काट्नको लागि होइन, साथी दिनको लागि। आज फुल टाइम काटे पनि र अलिकति बोक्नु पर्यो। यो बोक्ने चाहिँ हाम्रो प्लान होइन, प्री प्लान चाहिँ होइन, संयोगले दुलैले झोलामा यो नाम्लो ल्याउँदै गर्दा दुईवटा नाम्लो परिछ, त्यही भएर मैले पनि पित्तै जानुभन्दा अलिकति बोक्छु भनेर एउटा मुठा बोकेको छु है त। ल अब यो वनको बाटो खरबारी खरबारी ओह्रालै ओह्रालै झर्ने हो, चिप्लो पनि छ, खुट्टा पनि चिप्लो छ, जमिन पनि चिप्लो छ, प्लस यो ओह्रालो ओह्रालो भनेपछि म नर्मल हिँड्दा त मलाई ओह्रालो एकदम अप्ठ्यारो लाग्छ, बरु उकालो बरु स्या स्या गरेर भए पनि खुइ खुइ गरेर भए पनि हिँड्न सक्छु, ओह्रालो हिँड्न सक्दैन। त्यसैमाथि आज धेरै थोरै भए पनि घाँस पनि बोकेको छु, अनि खुट्टा पनि चिप्लो छ, जमिन पनि चिप्लो छ। ए मादर फुली, यो भुसुना पनि यही बेलामा आँखा आँखा आउँछ। सो त्यही भएर अब मैले अब यो भिडियो गर्दैन है त। फेरि यता क्यामेरातिर हेर्दै गर्दा भिडियो बनाउँदै गर्दा एक मिस गेम फिनिस हुन्छ। बाटो यस्तो साँगुरो छ नि त, यता ढिक गई तलतिर पानी बगेछ, खोला बगेछ, सुन्नुभयो होला सैँ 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 गरेर। हिजो अलिकति ठुलो पानी परेको छ, बिस्तारै खोला बढेको रहेछ, बगेको रहेछ। यहाँ हुँदी पानी उम्रिन्छ नि त, यही उम्रेको पानी बगेको छ। त्यही भएर अब यहाँ एक मिस गेम फिनिस हुन्छ, अलिकति तलतिर गइयो भने खोलामा गइन्छ। त्यही भएर अब ल अहिलेलाई यति गर्छु है त भिडियो, त्यही हो। एउटा मुठाले पनि खुइलो टाउको भएर होला बिझाइ पो रहेछ त। हुन त धेरै समयपछि यो थाप्लामा नाम्लो परेर होला जब एउटा मुठाले एउटा मुठा बोक्दा पनि गरुङ्गो महसुस भइरहेको छ। हैट कस्तो दिन आयो हौ, एउटा मुठा घाँस बोकेर घरतिर आउनु पर्ने। अहिले भने बिस्तारै मौसम खुल्दै गएको छ अनि मधुरो घाम पनि देखेको छ है त। ल त्यही हो साथीहरू, एउटै कुरा पनि कति गरिरहनु, अरू धेरै कुरा गर्नु पनि छैन। अब मलाई हुन त अब यो के अरे अरूलाई गाली गरेर अरूलाई नराम्रो भनेर या राम्रो भनेर पनि के पाउनु नै छ र, त्यही भएर अब आफ्नो मात्रै कुरा राख्दा धेरै कुरा पनि रहँदैन। कि त अरूलाई नराम्रो भन्नु पऱ्यो अथवा कसैलाई चाहिँ राम्रो भन्नु पऱ्यो। विरोध या समर्थन गरियो भने भिडियो पनि अलि लामो बन्छ अनि मान्छेहरूले पनि इन्ट्रेस्ट लिएर हेरिदिन्छन्। अब समर्थन गर्नेलाई चाहिँ समर्थकहरूले हेरिदिन्छन्, विरोध गर्नेलाई पनि अब ओ सही गरो भनेर हेर्छन्। तर म चाहिँ त्यस्तो गर्दैन, बरु आफ्नै कुरा यो अर्ग्यानिक घाँस दाउरा घाँस काटेको जे छ जति पुग्छ त्यति मात्रै हाल्छु। कसैलाई राम्रो भनेर या नराम्रो भनेर भ्युज ल्याउनु पनि छैन। मैले भ्युज पाउनको लागि भनेर पनि यसरी भिडियो बनाइरहेको पनि हुँदिनँ होइन। त्यस्तो छ, म त विशुद्ध एउटा सम्झना पनि हुने, गाउँठाउँका कुराहरू गाउँठाउँ बाहिर बस्नेहरूले पनि एउटा जानकारीको रूपमा पनि लिनुहुने र एउटा इन्टरटेनको रूपमा पनि लिनुहुनेछ भनेर यसरी भिडियो बनाउँदै हिँडिरहेको छु, अर्ग्यानिक भिडियो बनाउँदै हिँडिरहेको छु है त। ल त्यही हो। अब यता एउटा हातले मोबाइल समाएर भिडियो गराउँदाखेरि थाप्ला पाइटे जस्तो भयो। अब टक्क लाएर भिडियो यहीँ यति गर्छु, यो नाम्लो समातेर हिँड्नुपर्ने भयो। ल हामी घाँस काटेर घर आइसकेको छौँ। एकदम पसिनै पसिना भएको छ। यत्रो बेर 10-15 मिनट रेस्ट गर्दा पनि अझै पसिना उभाएको छैन। घर अब यहाँ घरमा नुहाउनलाई पानी पनि छैन, बर्खा भनेर क्यार्नु होइन। त्यही भएर अब 15 यसो खानेपानी लिन पनि जान्छौँ अनि शरीरलाई उतै धोइ पखाली गरेर आउनुपर्ने हुन्छ। यता दुलैले बोतलहरू गाग्रीहरू तयार गर्दैछिन्। पन्ध्र त आइयो, अघि घरमा वनबाट घरमा आउनु जाने पसिनाले लुसुप्पै भिजेर गरम भइरहेको थियो, भर्खरै नुहाइदिउँ जस्तो भइरहेको थियो। अहिले त पानी देख्दै चिसो भएर नुहाउन मन नलागे जस्तो भइरहेको छ, तर पनि हिम्मत गरेर नुहाउनु पर्ने हुन्छ। जस हिजो साँझको पानीले अलिकति मूल बढाइदिएको रहेछ हाम्रो पन्ध्राको। अब जे जस्तो भए पनि पन्ध्रा आइहाल्यो, नुहाउन लुगा धुन भनेर यता सबै कपडा बोकेर आइयो है। अब हिम्मत गरेर भए पनि नुहाउनु पर्ने हुन्छ। मैले नुहाउँछु, दुलैले कपडा धुन्छिन्। कोही गोटा रहेछ त्यहाँ, ठुलो गोटा रहेछ। ल त्यही है त। अहिले फेरि जाडो भयो भने नुहाउनलाई अल्छी लाग्छ। सो पहिला मैले झ्यापझुप यही शरीर तातेको बेलामा नुहाइहाल्छु है त। ल चट्ट लाएर हामीले नुहाइधुवाइ गरेर खानेपानी लिएर घरतिर जान लाग्यो है। अहिले फेरि घाम टक टक्कै लाग्न लाग्यो। पछाडि झोलामा बोतल बोकेको छु पानीको, यता बाल्टीमा कपडा, ए दुलैले अगाडि डोकोमा गाग्री र बोतल बोकेर हिँडेको छन्। आबुई यता भिडियो गराउने चक्करमा लोटी नै भन्नु पर्ने चिप्लो छ नि त। ल अब यता बोतल झोला पनि गरुङ्गो भइरहेछ, हातमा यत्रो चाहिँ चिसो कपडा पनि छ, अनि बाटो चिप्लो चिप्लो पनि छ नि त। अब कति भिडियो गराइरहनु, अब यो पन्ध्राहरूको भिडियो त जति पनि देखिसक्नु भएको छ। कपडा सुकाएर पनि सकिसकेको छु मैले। बिहान सामान पानी पऱ्यो, अनि खाना खाएपछि घाम पानी रोकियो, अनि घाँस काटेर गइयो वनतिर, घाँस काटेर आइयो, अनि पन्ध्रा नुहाउन गइयो। नुहाएर लुगा धोएर आउँदा टक्क लगाएर घाम लागिरहेको छ। हाम्रो लुगा सुक्न पाउने भयो मजा मजा तरिकाले। चट्ट लाएर आज यहाँ बिहानको खाना खान लागेको छु मैले। केसँग भन्नुहुन्छ भने देखिहाल्नु भएको छ, सुँगुरको मासु पोर्क है, अनि यता दाल पनि छ। चट्ट लाएर अब खान पर्ने हुन्छ। दिदीको घरमा मासु र भात खाँदैछु। ल एक लट भात भ्याइयो, अब दोस्रो लट थपिदिइरहनु भएको दिदीले। ओहो भयो क्या, भयो दिदी, धेरै हुन्छ, खान सकिन्न। अब यहाँ टक्क लाएर दाल हालौँ, मासुसँग दाल। हुन त पर्ने थिएन मलाई यो बङ्गुरको मासु भएपछि दाल अचार केही चाहिन्न, त्यही पनि बनाइसक्नु भएको रहेछ, त्यही भएर हल्का खाइदिउँ। मासु त पर्दैन होला, अनि अरूलाई पनि पुग्नु परेन, अनि मलाई मात्रै दिएर हुन्छ र? बोसो होइन लिएर दिनु न बरु। ल ल मासु पनि आयो है। ओहो चट्ट लाएर अब पहिलो लट खाएर सकाइयो, भयो भयो। अब दोस्रो त भात र मासु आइसक्यो है यहाँ। यत्तिको चाहिँ हुनुपर्छ क्या। खाना क्या, खाना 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 भयो क्या, दाल त चाहिन्न, चाहिन्न।
मासु मात्रै भयो भइहाल्यो नि। उता केटाकेटी त्यो पढ्दैछन्, चिल्लाइराखन्, आजबाट जाँच छ नि त बच्चाहरूको, त्यो भएर उता हल्ला गर्दै पढिराखन्, मैले यता खाँदैछु। सुँगुरको बोसो मस्त मस्त छ। केटाकेटीहरूले अलिक पछि खान्छन्, पढिरहेको छन्। मैले यहाँ किन छिटो खाएको भन्नुहुन्छ भने म यो खाना खाएपछि पानी अलिकति बिदो भयो भने, पानी अड्डियो भने घरतिर ल्याप्सी हाल्नुपर्ने हुन्छ। त्यही भएर अब त्यो केटाकेटीसित सँगै खान्छु भनेर पर्खिने पनि खाना नखाँदै पानी रोकियो भने त दौडिहाल्नु पऱ्यो घरतिर, खाना नखाइकन जाने कुरो पनि भएन यहाँ मासु भात पाकेको बेलामा। त्यही भएर है त। ल अब मैले यो खाना खाँदै बोलिरहँदा अलिकति अप्ठ्यारो पनि हुन्छ। अब मैले खाएर भ्याउनुपर्छ, त्यसपछि केटाकेटीहरूले पनि खान्छ, अरू उहाँ दिदीहरू सबैले खानुहुन्छ। त्यही भएर अब मैले सर यो खाना खाएर सकाउँछु है त। ल ल मजाले मासु भात पनि खाइहालेँ। खाना खाँदै गर्दा यो पानी पनि अड्डिसकेको छ। यही पानी अड्डेको मौका छोपेर म घरतिर चलिदिनु पर्ने हुन्छ। गाई साथीहरू त्यस्तो छ है त ल कुराकानी। आमामामा पानी बिसाएपछि यस्तो छ मौसम, देख्न सक्नुहुन्छ। अब फेरि यहाँ भिडियो गराउने आराम गर्ने चक्करमा फेरि पानी पर्न सक्छ। अब यो बर्खाको मौसम, त्यही भएर यो पानी अड्डेको बेलामा म घरतिर निक्लिहाल्छु है त। ल त्यही हो। बल्ल बल्ल घर आइपुग्यो। वहाँबाट छिटो खाना खाएर आराम गर्दै गर्दा पानी रोकिएको थियो नि त, अनि त्यही पानी रोकिएको मौका छोपेर स्वाट्टै हिँडिहालेँ। त्यो त्यहाँबाट हिँडेको 5 मिनट हुन पाएको थिएन, पानी यति दर्क्यो यति दर्क्यो होइन, पानीले कुट्दा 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 घर आउँदासम्म यति त कुटेन भन्नुहुन्छ नि। अनि त्यो भित्र ऱ्याङकोटको जाकेट, त्यसमाथि अझै यो प्लास्टिक ओढ्दा पनि पुरै लुथ्रुक्कै भिजायो, अनि जाडो पनि भयो। तर आउने बित्तिकै कपडा सपडा फेरेर हात खुट्टा चाहिँ यसो धोइ पखाली गरेर कम्मल ओढेर यहाँ म भित्र बसिरहेको छु। अझै पनि पानी परिरहेको छ। आजको यो भिडियोलाई यतैतिर अन्त्य गर्छु। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होइन, भिडियो जे जस्तो लागे पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि फेरि यसै गरी तपाईँहरूको साथ र सहयोगको चाहिँ अपेक्षा राख्न चाहन्छु। यति भन्दै अब अर्को भ्लगमा भेट हुनुपर्छ है त। ल त्यही हो।